बनाएको त तपाईँलाई कहाँ मनपर्छ त? काँचै छ भनिदिने, कहिले कहिले के भनिदिने क्या, जे पनि कसले बनायो अस्ति अस्ति सोध्ने। कुखुरा जस्तो सम्झिनुहुन्छ तपाईँ, कुखुराको चारो खुवाउने मलाई।
गरेर
एक्सक्युज मी मुसा, Musa, hello, excuse me, excuse me.
छैन छैन।
यहीँ सेलिब्रेट गर्ने कि रेस्टुरेन्ट जाने कि फार्म जाने?
फार्म जाने।
One vote.
ल ल, यति भने नि पेट दुख्ला मेरो।
छुटेको
झोला बोक्दै भाग्दै, झोला बोक्दै भाग्दै, झोला बोक्दै भाग्दै जाँदाखेरि म बेसरी उहाँ उहाँ रोइरहेको थिएँ नि, सलु भागी कति सारा सोच्थेँ भनेर होइन।
मलाई फेरि मलाई के भन्छ,
त्यतिखेर के सलुले 500 रुपियाँ मागेर होइन, 500 रुपियाँ मागेर के उसले एकजनालाई है 500 रुपियाँ मागी चाहिँ मलाई त दाइ ब्लड क्यान्सर भएको छ, म चेक गर्नु छ भनेर 500 रुपियाँ मागेर भागेको हेर्नु त। म त
मम्मीको घर जाने।
मम्मीको घर जाने।
आइज च्यालेन्ज गर्न आइज
नगर्ने, अब त सक्दिनँ म।
आइज आइज आइज, आज देखाउँछु म तँलाई असली।
हेराउनु हातमा मटर कोसा। ल साथीहरू, यो चाहिँ हाम्रो वनभोज पारी। वनभोजमा हेर्नु। ल बेबी र दादा नि नाचेको है अघि, फेरि नाच्नुपर्छ। हस् हस्।
फिल्ममा देख्छ नि अनि त्यो त
ल
उसले यो घर माइसाको भन्छ, फार्मलाई पापाको घर भन्छ, उताको मम्मीको घर भन्छ क्या जहिले नि। वनभोज खानै पर्छ अरे, आगो बाल्नै पर्छ अरे, आगो ताप्नै पर्छ अरे। छोरीको लागि आलु, छोरीको लागि आलु fry.
गर मम्मी दिनु, बेबीलाई दिनु।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। तपाईहरुलाई थाहा छँदैछ आज पुस 15 हैन। हामी चाहिँ यहाँ दोधारमा पर्यौँ कि के दोधारमा पर्यौँ भने आज हामी फार्म गएर पुस 15 इन्जोय गर्ने भन्ने कुरा थियो हैन। त्यो फेरि मेरो बुढोले प्लान गरेर आउनु भएको थियो, अनि एक्कासी फेरि चेन्ज भयो कि अब नजाने मन छैन भन्ने। अनि म यहाँ भोटिङ गर्न लाउँदैछु। चिटिङ त अलिकति अघि भइसकेको छ, अब यहाँबाट थाहा हुन्छ हैन। ल म पहिला सलिनालाई सोध्न चाहेँ, ल भन
के भन्नु,
कहाँ यहीँ म सेलिब्रेट गर्ने कि रेस्टुरेन्ट जाने कि फार्म जाने?
यही सेलिब्रेट गर्ने।
त्यो भनेको चिटिङ हो, मैले थाहा पाइसकेँ।
कसो भएन त्यसो रेस्टुरेन्ट जाने। ल रेस्टुरेन्ट जाने। अब मेरो जस्तो सेम भएन भने अब रेस्टुरेन्ट लगेन भने मैले जाने छु रेस्टुरेन्ट जाने।
मलाई अब
अब रेस्टुरेन्ट जाने त्यही हो।
ल अब कहाँ जाने बुढो? यहीँ सेलिब्रेट गर्ने कि रेस्टुरेन्ट जाने कि फार्म जाने?
फार्म जाने।
One vote. आमै ल पख्नु पख्नु कता भाग्नु लाग्यो?
ए त्यहीँ जाने, फार्म जाने त।
फार्म जाने? ल आमालाई पनि फार्म जान मन लागेर छ है। माइसा तिमी फार्म जाने कि रेस्टुरेन्ट जाने कि न्यु इयर इभमा यहीँ सेलिब्रेट गर्ने घरमा?
मम्मीको घर जाने।
मम्मीको घर जाने। उसलाई चाहिँ उताको घरको न्यास्रो लागेछ नि, मम्मीको घर जाने भन्छ खालि। अब यही हो नि छोरी, मम्मीको घर सबै यही हो होइन?
होइन।
We don't, I don't care, bro.
ए ल जाने जाने जाने, म लान्छु भोलि पर्सि। म चाहिँ कहाँ जाने होला त है?
मम्मी थोरै
मेरो पनि भोट आउन बाँकी छ।
Vote vote केमा?
ल मेरो पनि भोट छ, मेरो पनि भोट छ फार्ममा जाने, फार्ममा जाने। अनि म चाहिँ रोस्ट सोस्ट के के पोलिदिन्छु खाने भएपछि, नभए मलाई मतलब छैन। अनि त्यत्तिकै इन्जोय गर्ने, अनि त्यसपछि आउने। मेरो पनि फार्मले जित्यो। माइसा सलु एक,
एक।
माइसा एक। मम्मीको घर जाने रे, उसलाई उताको याद आइरह नि त। उसले यो घर माइसाको भन्छ, फार्मलाई पापाको घर भन्छ, उताको मम्मीको घर भन्छ क्या जहिले नि। त्यही भएर अनि उसलाई चाहिँ एक, सलु एक, आमा म हिमेश्वरको 3 मतले जित्यो।
ल तिनजना जाऊ है त, हामी त दुईजना सुतेर बस्छौँ घरमा।
ल हुन्छ, ल भोकै सुत्नु ल, भोकै।
ल राम्ररी इन्जोय गरेर आउनु। ल ल
बुढो साँच्चै नजाने हो आज? किन अल्छी लाग्यो? ए ल त सुतेर बसौँ त, म पनि सुत्छु।
लड्यो हो म। यत्रो मोटो मान्छे बिचरा दाईको जिउमा।
कुखुरालाई भेट्न जाने।
कुखुरालाई भेट्न जाने रे माइसा त। कुखुरालाई भेट्न जाने भन्दैछ त छोरी त फेरि। तपाईँ चाहिँ नजाने कुखुरालाई भेट्न? कुन कुखुरा रहेछ त्यहाँनिर? फार्ममा कुखुरालाई भेट्न जाने रे माइसा। कसो सुत्ने खुसियालीमा एउटा मिठो चिया पकाउ, खाएर जाऊँ ल छिटो।
ल सलु बस्नु। दुध चिया, कालो चिया, फिक्का चिया, कलरिङ, सादा, चिनी मात्रै हालेको दुध।
दुध चिया, दुध चिया, दुध चिया पकाउ, दुध चिया।
ल
मजा। ल जाऊ मिठो पकाउ ल।
यसो गर्ने हो कि, यसो गर्ने हो होइन, अनि यसो गर्ने हो, दुईपट्टि यस्तो गर्ने हो।
वाउ क्युट देख्यो, क्युट देख्यो। ल पकाउ है त मिठो है। ल
तपाईँहरू जानु साँच्ची भने म त सुतेर बस्ने बहिनीलाई लिएर यहीँ।
नाटक नगरै चुप्पा चुप्पा लगाएर।
हो मजाक गरेको।
ल साथीहरू सबैको चोइस भयो पुष्पन्डा कहाँ सेलिब्रेट गर्ने भनेर होइन। मेरो पनि फार्मै जानु मन छ, एकचोटि हेर्नु मन छ। खाने त गएर के नै हो र। कुखुरा जस्तो सम्झिनुहुन्छ तपाईँ, कुखुराको चारो खुवाउने मलाई।
हिक्क भयो म त रे। ल लाउनु लाउनु।
अब कुखुरालाई पनि सोध्न हिँड। आफ्टर 2-3 विक्स फार्ममा आएँ, 2 विक्स पछि। र मेरो तरकारी हेर्न मन छ मलाई। पहिला मटर कसा खतरा उम्रिएको थियो होइन, सो मलाई हेर्न मन छ। ओ my God, मेरो बेबी आइसक्यो।
ऊ राजकुमारी
क्युट भयो। जुठो हाल्दी हो। मेरो बेबीहरू आइसक्यो। हामी चाहिँ पुस 15 मनाउन। पुस 15मा चाहिँ वनभोज खानै पर्छ अरे, आगो बाल्नै पर्छ अरे, आगो ताप्नै पर्छ अरे भनेर हिमेश सरले। अब हाम्रो त सजिलो छ फार्ममा गाउँघर। सो
हिमेश दाईलाई हेर्न सक्नुहुन्छ, त्यसरी टुक्रुक्क बसिसिनु भएको छ हाम्रो हुजुर।
बुढो आगै बाल्दै हुनुहुँदछ। ओ my God, हेर्नु त प्याजहरू कति राम्रो भएछ। हजुर
यस्तो कसले फलाउन सक्छ?
चक्लेट खाएको नि मैले।
हो, ए चिप्स खायो?
मुख त के हो त? बेबी I love you दादा भन न, भन न I love you दादा भन न। नबोल्ने।
यहाँ हेर्नु न सलु, यहाँ कस्तो राम्रो भएछ, यहाँ देखाउनु।
त्यही त
लसुन गोडेको झन् कस्तो राम्रो। ऊ भित्ताको पनि घाम नभएको पनि फलेछ फल्न त है।
फले चाहिँ यहाँ चाहिँ
ओ my God,
तोरी नै उम्रेछ नि दिदी, मसिनो मसिनो।
ओ my God साथीहरू हेर्नु न, यो कति फलेको, कति अग्लो भएको यो त। एकछिन वेट गर न तिमी।
मटर कोसाको दाना यस्तो राम्रो राम्रो फलेछ।
आमा यो त खतरा फल्नेवाला छ यार। यो धेरै हाइब्रिड भन्नुहुन्थ्यो, हाइब्रिड परेछ।
फलिसक्यो मटर कोसा त। आज मनभोज यसकै हुन्छ कि के हो?
यो छोरीले पनि खाँदैछ मटर कसाई।
यहीँबाट निकाले हो? हो बेबी? ए मटरको खाँदै रहेछ। हेर्नु अब काउलीहरू फल्ने तर्खरमा छ। बाबै कत्रो ठुल्ठुलो भएछ 2-4 दिन नदेखेको त।
यस्तो राम्रो छ।
चम्सुर त्योहरू पनि, ए यहाँ चाहिँ त्यति उम्रेन छ तोरी। यहाँ त यो चम्सुर पनि उम्रेछ।
बटङ
चम्सुर पालक छरेको थियौँ हामीले, पानी पुगेको छैन।
बटङ टङ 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 उम्रे हाई वरिपरि।
अब अरूभन्दा पनि यो चाहिँ यति खाइलाग्दो उम्रियो नि यो के हो मटरको।
यहाँ पनि उम्रे हाई, यो पनि ठुलो हुँदैछ नि, मजाले फल्छ।
पानीहरू अझै पुगेको छैन।
सबैभन्दा धेरै फल्ने होइन लसुन र मटरको साउ यहाँ।
ल साथीहरू हामी फाइनली आइपुग्यौँ। बुढो चाहिँ यो आगो ताप्नै पर्छ, वनभोज खानै पर्छ अरे। अब यी वनको भोज यहीँ खाने।
दाइ भन्नु
ल पुस 15मा अब कसै कसैलाई भन्दा पनि पश्चिमतिरको साथीहरू हुनुहुन्छ भनेपछि हजुरहरूलाई एकदमै थाहा होला। के हुन्थ्यो भन्दाखेरि घर घरबाट इति इति चामल लग्ने, आलुका एउटा एउटा दाना, प्याज, अनि त्यसपछि यो बेला त झन् आलुको सिजन हुन्छ तराईतिर, अनि राति आफ्नै त्यो अब जो जो गएको छ टिम, त्यो टिमभित्रको घरमा गएर कसको घरमा आलु फलेको छ राति गएर त्यसको बारीबाट आलु चोर्ने, आलु पोल्ने। अनि बिना सित्तीको हामीले के पकाउँथ्यौँ, भात पकाउन आउँथ्यो यत्रो यत्रै हुँदाखेरि भात पकायो, अनि त्यसपछि सागको झोल बनायो, हाल्यो भात, कराम कराम खायो, कति रमाइलो हुन्थ्यो होइन। अब ती त बालापनका कुराहरू थियो। अहिले चाहिँ अब धेरै परिवर्तन भइसक्यो। अहिले त मान्छेले पिकनिक भन्छन्, के भन्छन्, दुनियाँ भन्छन् होइन। तर त्यो बेलाको जमाना छुट्टै थियो र रमाइलो पनि छुट्टै थियो। त्यही दिनलाई आज पूर्ण ताजा गर्नको लागि चाहिँ हामी मजाले वनभोज गर्दैछौँ। वनभोज होइन, वन त छेउमै छ, भोज चाहिँ यहाँ हुन्छ, वन त्यहाँ छ, भनेको मतलब वनभोज नै भयो। सो अब के के पाक्छ वनभोजमा, अनि आज त न्यु इयर इभ पनि होला, अनि सबैजनालाई 2026 आउँदै गरेको 2026 को धेरै धेरै शुभकामना पनि व्यक्त गर्दै हाम्रो वनभोज कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सल्लु यहाँ हेर न, यहाँभित्रको लसुन कस्तो राम्रो भएछ, देखाउ देखाउ। ओ my God, यहाँभित्रको देखाउ न
खै छोड्नु, बाग्लो भला बाग्लो।
है।
यो लसुन हेर्न सक्नुहुन्छ यति बाग्लो, हाम्रो यो धनियाँ हेर्न सक्नुहुन्छ यति बाग्लो, यो मटरको कति फल्या छ, हाम्रो दिदी कति चम्क्या छन् आज।
यो धनियाँ त यति खायो यति खायो है। ब्युटिफुल मेगा केसी। तपाईँहरूलाई मेरो साइडबाट पनि तपाईँहरूलाई एकदमै धेरै धेरै नयाँ वर्षको एडभान्सै शुभकामना भनेर भन्न चाहन्छु।
अलि सानो सानो ल्याउनु न फेरि।
र आउनु त हाम्रो भित्र मुसाले गुड बनायो कि हेरौँ के के भयो।
म आउँदैछु ल, प्लिज। ओ मा, हामीले अस्ति आएर बढालेर उ गरेर
ओ my God, मुसा, hello, excuse me, excuse me Musa, Musa, hello, excuse me, excuse me,
छैन छैन छैनन् छैनन्, अघि थाहा पाएर भागिसक्यो सबै।
hello. ओइ मै ढले त हौ। एक्सक्युज मी मुसाहरू, मुसाहरू चाहिँ यहाँ हुनुहुँदैन रहेछ, त्यसको लागि हजुरहरूलाई धन्यवाद, किनभने कति क्लिन बनाएको रहेछ।
यो अस्ति दाइरामा आएर यो सफा गरेर होइन, त्यसो राखेर यो माथि राखेर यो चिसो भइसकेको थियो हाम्रो, यो यहाँ राख्दा राख्दा होइन, अनि त्यहाँबाट यो सम्पत्ति हो जे भए पनि, अनि यसलाई माथि राखेर म्याट उठाएर राखेर म्याट पग्लिन्छ भने मस्त बढालेर सफा गरेर अब हामी यस्तो गर्छौँ। ए ओ मोबाइल ल्याउनु गीत बजाम
ड्राई भयो चाहिँ के फल्छ त, सबै ड्राई भइसक्यो।
ल।
अनि
यो चाहिँ हाम्रो दिदी यहाँ पानी हाल्दै भइसिन्छ।
अब कहिलेकाहीँ आउँदाखेरि साथीहरू यसरी पानी यसो छम्किन पनि मन लाग्छ र लाग्नु पनि पर्यो, फल्ने भएपछि, फलाएर खाने मन भएपछि।
बाबा aku
यति हो है पानी ओसार्नु पर्यो कि अब
बनाउँदै।
ब्रोकाउलीको पातहरू सबै खाएको जस्तो हुन्छ। ब्रोकाउलीको छेउ उसमा पनि छ साग, त्यो ब्रोकाउलीको उसमा
केमा हाल्छु ल
यसमा पनि छ।
त्यहाँ मैले हिजो अब अस्ति हाल्दै
यहाँ अहिले ओसारौँला त, सल्ले ल्याइहाल्छ नि एक जार पानी।
ए लुच। ल ल। साथीहरू हैन, सबैजना जङ्गली, हामी घाँसफुस सबै खान्छौँ हैन, तर बहिनी, हाम्रो बहिनी जङ्गली होइन, हाम्रो बहिनी प्रिन्सेस हो। सो उसको लागि त हैन यहाँनिर फ्रेन्च फ्राई बन्दैछ।
आइज च्यालेन्ज गर्न आइज
नगर्ने अब त सक्दिनँ म।
आइज आइज आइज, आज देखाउँछु म तँलाई असली।
पकाउ छिटो छिटो, यहाँ डढिसक्यो। छोरीको लागि आलु फ्राई अलि मोटो काट्नु भएछ, त्यो पोल्यो हो छोरी, अलि यता गर।
ओए
ल ल ल,
सलिनाले काटेको।
थाहा छ त मैले काटेँ भने सबले के क्या खान्छ हौ, थाहा छ त मैले काट्छु कहिले भनेर।
ओहो ल ल ल ल ल ल छिटो पकाउ, एकचोटि मम्मी चलाउँ क्या हो, एकचोटि तपाईँ चलाइदिनु नि। यहाँ आगोमा बस्न आएर हुन्छ।
अहिले एकचोटि तेल उठिँदा हातमा पट गर मम्मी दिनु, बेबीलाई दिनु।
ल ल ल छोरी नै पकाउनु। छोरीको लागि आलु, छोरीको लागि आलु फ्राई। ल ल ल ल छोड्देऊ छोड्देऊ, ल चलाउ, चलाउने भयो, नचलाउने मम्मी चलाउँछु त।
जङ्गली
खाने फेरि यसमा
अहिलेदेखि ट्यालेन्ट छिन्, पछि बे गरेपछि
जाउ न सलु, चिसो हालेर ल्याऊ, चिसो खानु।
दिदी सुन्दैनौ न, अहिलेदेखि ट्यालेन्ट बन्दैछिन्, पछि बे गरेपछि बुढोले सुक्खा पाउँछ, मिठो मिठो बनाएर खुवाउँछिन्।
बुढोले सुख पाउनु, पहिला त आमा बाउले सुख पाउनु पर्ने होला त।
ए सरी, आमा बाउले सुख पाउँछन् भन्नु।
सरी।
अब बुढोले पहिला निकाल्छ है छोरो।
आमा के अरे उहाँ पापालाई रोटी भन्दै बनाउँथ्यो उहाँ त है।
अनि पापालाई रोटी भन्छ।
पापा नहुँदा नि पापालाई रोटी ए माइसाले खसालेको।
यो चाहिँ किन फाल्नु भएको मेरो?
ल साथीहरू, यो चाहिँ हाम्रो वनभोज पार्टी। वनभोजमा होइन प्यान्टा भर्नु मजै आउँदैन। तपाईँलाई के थाहा, तपाईँहरू त अब मजाले आनन्दले सुते होलान्, कोही त कलेज गए होलान्, कोही त बसे होलान्। हामी त पार्टी गर्छौँ बसाउ आनन्दले पढेर। तपाईँहरूलाई नि इन्भाइट छ, आउन भए आउन सक्नुहुन्छ हाम्रोमा। हामी पार्टी खुवाउँछौँ यसरी है, खुवाउँछौँ नि। देख्यो, यो चाहिँ किनभने एउटा केही न केही त डिफ्रेन्ट हुनुपर्छ नि, तर होइन कचौरो चाहिँ म खाने हो क्या, आएकोसम्म कचौरो यति आमा। ल ल नि दिदी, दिदी हुजुर दिदी छोड है बेबी, यता नआउनी फेरि मम्मीको पोख खान्छौ तिमीले जहिले। ल आमा, आमा लिस्यो। ल बेबीलाई जुस दिन्छ।
गाला पनि पुक्क पुक्क हुन्छन् होला हो यो आगो फुक्दा त।
दाइ एक गिलासै दिउँ न है, एक गिलास चाहिँ
They they they.
आमा नि लुगामा
त्यो धेरै पनि नदिएको हुन्छ है बच्चा,
तिमीलाई पनि धेरै।
खाना त खान्छ जति दिए नि।
चिसो लाग्छ।
उहाँ हुँदा कति खान्थ्यो, अहिले बाबा भएपछि है घर आउँदैन बाहिरको कति खान्थ्यो।
यस्तो बाहिरको है, घरको खान्थ्यो नि।
बेबी
सलु नुन ल्याउ रे।
बिजी छ, नुन ल्याइदिए त बहिनीलाई नुन हालिदिनु पर्यो
हामी यहाँ कस्तो फिल्डमा खाँदै थियौँ, दिदीले फेरि डिस्टर्ब गर्नु।
खै। ल आमै चेयर्स गरौँ। ल खाइसक्नु भयो त चेयर्स।
अब पो खाने।
ल दिदी, दिदी
ल केही हुन्न, आमैले त खाएर चेयर्स गर।
ल के के होइन,
चेयर्स।
यो के हुँदैछ? को हो मेरो बारीमा छिर्ने? चोर आयो, चोर चोर।
को चोर? तिमी चोर। यहाँ हेर, अब पहिलोचोटि उद्घाटन हुँदैछ मटर कोसा चाहिँ मेरै छोरीले खान्छिन्,
मटर कोसा उद्घाटन टपक्कै दिदी त्यहाँबाट टिप्ने होइन नि, तपाईँले त बोटै भाँचिदिनु हुँदो रहेछ।
छोरीले खान्छिन्। ल उद्घाटन है त साथीहरू, टिप्दे झन्डै एक बाल्टी त फल्छ जस्तो छ।
दिदी यस्तो गर्नु न, यहाँबाटै यस्तोबाट टक्क टक्क भाँच्नु न।
ल ल भयो भयो भयो।
खै हेराउनु हातमा मटर कोसा। आइए हुजुर पधारिए राजकुमारी साहेबा,
पधारी
छोरीले उद्घाटन है।
कम here.
छोरीले उद्घाटन, लक्ष्मी हो नि त छोरी घरको होइन छोरी।
होइन बारे छोरी घरको माइसा हो।
अघि पापा मम्मी नाच्दाखेरि तपाईँहरूले देखा भए कति खुसी हुन्थ्यो। उसलाई पापा मम्मी नाच्नु पर्यो अरे होइन आमै?
बेबी
मैले हेरेको हो। यसो गर्ने रे फेरि होइन, फिल्ममा झैँ यस्तो गर्ने भनेर
अँ घुमाएर जस्तो पार्टी डान्स गर्नु पर्यो अरे पापा मम्मी।
बेबी र दादा नि नाचेको है अघि, फेरि नाच्नुपर्छ।
फिल्ममा झैँ फिल्ममा देख्छ नि।
हस् हस्,
अनि त्यो पाखा
थोरै उसले त सलु त्यसले त थोरै।
डान्सर बन्ने है। हजुर के ल्याउने?
यो चाहिँ लाई बढ्नै दिन्न, यो लाई
दाइलाई चाहिँ फेरि आज माइकी जस्तै देखिया छ।
लाई लायो भने
ल
पहिलो मटर कोसाको उद्घाटन पनि छोरीले गरिन्। अघि नै काँचैमा खाइन्, तर अहिले चाहिँ पकाएर पनि खाइन्। उनलाई चाहिँ यो आलु जसरी दिए पनि मनपर्छ, बोइल गरेर दिए पनि मनपर्छ, अलिअलि फ्राई गरेर दिए पनि मनपर्छ। त्यो हरियो हरियो निकाल्यो, जेमा तारेर दिए पनि आलु चाहिँ यति मिठो गरेर खान्छ।
तेलमा घिउमा तारेर दिए नि मनपर्छ।
तर आलु खाएर चाहिँ भात खाइन भनेर नभन्नु रे, त्यही भएर आलु बराबर भात हो। छोरीलाई मनपर्छ, मलाई कस्तो लाग्छ हेर्छु है त। आऊ ल,
मम्मीले बनाएको त तपाईँलाई कहाँ मनपर्छ त? काँचै छ भनिदिने, कहिले कहिले के भनिदिने क्या, जे पनि। कसले बनायो अस्ति अस्ति सोध्ने, दिदीले भने सरले के ए हलुवा पनि होइन सलु
कहाँ चाहिँ
अरे।
काँचै छ यो पनि,
कहिले उतै
अँ यहीँ
यो पनि काँचै छ। यति काँचो कसरी खानु हौ?
बहिनीले जसरी खायो भने बहिनीले खाइहाल्छिन्, don't matter. अब के भन्नु,
दाउरै
जङ्गली त आज दिदी मेकअप गरेर आएको त जङ्गली भनेको।
मेकअप भन्दैन सलु, यसलाई लिपस्टिक हो।
ए सरी सरी सरी,
अनि सनब्लक लगाएको छु, अनि अलिकति स्याडो कता कता टच गरेको छु, न त लिपस्टिकको सामान छ
त्यति हो,
होइन त्यसलाई नै अलिअलि हाफ मेकअप भनिन्छ, त्यसलाई नै अलिअलि।
ए के अरे मेकअपको मेरो थियो मेकअप पनि। यसलाई मेकअप भनिन्न, सनब्लक लाएको छु, लिपस्टिक लाएको छु, अनि यहाँ अलिकति लाउन मन लाग्यो टिन्टेड सनब्लक, नभए मैले केही
त्यति हो।
ओके ओके ओके।
लगाएन। Thank you.
ल पहिला
यो चाउचाउ चाहिँ छ, यो चाहिँ यो चिकन हो होइन, त्यही भएर दाइ म आमाको लागि, दिदीको लागि छुट्टै बन्छ भेज।
त्यो पनि हाल्नु।
भेज मेरो लागि रे त्यो पनि हाल।
रारा छ त,
म त रारामा पुगेछु हेर्नु त,
रारा
रारामा झन् राम्रो त अहिले घुम्नलाई लायक एकदम राम्रो ठाउँ छ रारा।
रारामा
घुम्न लायक रे दिदी, घुम्न लायक।
कस्तो बाटो है, भेज छ भने लास्टमा त म त पुरा मिठो खाले करेन्टमा भेज होला भनेर।
बेच भनेर मक्ख पर्नु भएको होइन
अनि
लास्टमा रारा परेछ।
ल ल ल, यति भने नि पेट दुख्ला मेरो।
होइन।
खानेकुरामा चाहिँ म कहिले यस्तो कम भयो बढी भयो भन्दिनँ होइन, मलाई चाहिँ आनन्द लाग्छ सबै जसले जति दियो त्यति।
यतिले हामीलाई पुग्छ तिनजनालाई है दाइ। तपाईँ के भन्न चाहनुहुन्छ यो वनभोजको बारेमा?
कोही आलु खाँदै झुल खाँदै मम्मीले पनि खाइदिएछ है।
मतलब तपाईँले कति वर्षदेखि मनाउँदै आउनु भयो?
मैले थाहा भएअनुसार 8 वर्ष 9-10 वर्षबाट सानोमा पनि मनाएँ होला, तर दिदी दाईहरूसँग सँगसँगै गयौँ होला होइन। तर आफूले बुझ्ने भयो चाहिँ त्यही 10-11 वर्षबाट चाहिँ मलाई याद छ, हामी हाम्रो घरको पछाडि बाँसको झ्याङनिर मजाको ठाउँ थियो, अनि त्यहीँ खाना बनाउने, वनभोज पकाउने, अनि त्यहीँ हाम्रै बारीको आलु चोर्ने।
खान्छ।
फेरि
तर त्यो बहिनीको लागि बनाइदियो हो, तपाईँ घरिघरि टिप्दै खाँदै हुनुहुन्छ।
त्यो त छोरी र बाबुमा चल्छ।
पाकेको छ त खानु।
अँ मिठो भयो है।
आलु तपाईँले पकायो भने मिठो छ।
दिदी तपाईँलाई कति बेलादेखि थाहा थियो?
मलाई दाई मेरो जिन्दगीमा आएपछि पुस 15 हो, आज त आगो ताप्नु बाहिर खानुपर्छ पकाएर भन्या भने गरेर मलाई चाहिँ दाईले गरेर थाहा भयो।
खाऊ न अब खाऊ
नभए मलाई लोसार हो थाहा थियो, के लोसार हो अरे आज तमु हो, तमु लोसार मान्छन् थाहा थियो।
तमुलो साग
तर मलाई पुस 15मा तराईतिर यस्तो गर्छन् भनेर दाई जिन्दगीमा आएपछि नै मैले थाहा पाएको हो।
भयो छोरी खाऊ खाऊ अब।
खाउ तिमी हौ।
मलाई पनि जिन्दगीमा पहिलोचोटि नै थाहा भयो यो, आजै हो त्यही पनि जिन्दगीमा पहिलोचोटि पनि।
बाहिर खानुपर्छ, वनभोज खानुपर्छ भन्नुहुन्थ्यो जहिले नि। म त के भने होला,
ल धन्यवाद दाइ, नयाँ नयाँ ऊ सिकाउनु भयो। अब
हस् हस्, मसँग सङ्गत गर्नु तपाईँहरूलाई धेरै कुराको फाइदा हुन्छ।
वनभोज।
म चाहिँ सङ्गति है, म चाहिँ सङ्गत गर्ने मान्छे।
तँ चाहिँ सङ्गत नगर मसँग।
ए लास्टमा आएर मै चाहिँ छुट्टेको
झोला बोक्दै भाग्दै, झोला बोक्दै भाग्दै, झोला बोक्दै भाग्दै।
मलाई फेरि ब्लड क्यान्सर भएको मान्छेदेखि अलिक टाढा बस्न मन लाग्छ क्या, किनकि सरुवा रोग हो नि त ब्लड क्यान्सर।
छैन
भयो तपाईँ प्लिज यो कहानी म भन्छु, प्लिज प्लिज गीत दिन्न। सलु भागी होइन
उतार्नु है उहाँको त मैले नरुने नरुनु न।
यो कहानी। सलुले के एकचोटि झोला बोकेर जाँदाखेरि म बेसरी उहाँ उहाँ रोइरहेको थिएँ नि, सलु भागी कति सारा सोच्थेँ भनेर होइन। त्यतिखेर के सलुले 500 रुपियाँ मागेर होइन, 500 रुपियाँ मागेर के उसले एकजनालाई है 500 रुपियाँ मागी चाहिँ मलाई त दाइ ब्लड क्यान्सर भएको छ, म चेक गर्नु छ भनेर 500 रुपियाँ मागेर भागेको हेर्नु त म त। अनि हामीले चाहिँ उसलाई त्यही भनेर अहिले पनि 500 रुपियाँ दिन्छु सलु एकचोटि चेक गर्न जा भन्दै जिस्काउँछौँ कि।
हाम्रो त कतरामा चाउचाउ छ, चाउचाउमै लसुन फल्छन्। यता आइज ल, आ फेरि आइज, आ आइज च्यालेन्ज गर्न आइज
फेरि के नगर्ने अब त सक्दिनँ म।
आइज आइज आइज। आज देखाउँछु म तँलाई असली हिमेश दाई कसरी खान्छ चाउचाउ भनेर। अस्ति त
म सक्दिनँ भन्दैछु त,
लसुन के अरे एउटा एउटा लसुनको पत्ता पनि फिनिस,
म सक्दिनँ के
अनि त्यसपछि यो पनि फिनिस। ल रेडी,
आगो नानी
लसुनको पत्ता पनि है यसलाई त। ल रेडी, 3 2 1 गो
एकछिन न।
ए
गो।
केमा पानी ल्याउनु?
ले
पानी ल्याइन्छ भन्नु पर्यो नि। चम्चा
कहाँबाट आज चाहिँ जितेछन् ल सलु, बधाइदे न बधाइदे आज जितेकोमा।
कसले जित्यो? कसले जित्यो? सलुले? सलुले।
हिमेश सरले, नभए जहिले सलुले जित्थे, आज अलिकतिले।
ए अस्ति खानामा गर्दाखेरि चाहिँ हारे।
पानी हाल्दैछु
ए पानी ल्याऊ, त्यहाँ छ राम्रै पानीहरू।
पनि हुन्न, त्यो बस्ने त हो, तिनीहरूलाई खोलेर त्यहीँ एकछिन चर्न दिनु होला माथि।
यो चाहिँ गाइजहरू मेरो लागि, आमै चाहिँ गइसक्नुभयो घर खाएर, यो चाहिँ मेरो लागि पाक्दैछ यहाँ।
ल
ल अब घर जाने बेला भयो साथीहरू। यहाँ अलिकति पानी थियो हालिदिउँ भने,
उचाल्न त सक्नुहुन्छ, आधी त भुइँमै गयो, हाल्ने नि भुइँमा हो त्यो पनि।
ए यहाँ किचेछु क्या हो, यहाँ केही त
साग छ ल भन्दै होइन, छ र छ छ के के छ हो, उम्रिया त छ त। खै खै हाम्रो यताबाट जाम यस्तो राम्रो छ त्यो मटरको साग।
हिँड्दिनँ, उकाउने बेला भइसक्यो। ल भयो, ल पानी रहेको हालिदिएको, ल भयो साथीहरू। खानपिन सबै भयो, पुस 15 यतिकै इन्जोयमेन्ट रमाइलो। आगो ताप्नु आगो बाल्नु पिकनिक खानुपर्छ र जङ्गल नजिकै पिकनिक, हाम्रो घरमै अगाडि जङ्गल हुनुहुन्छ। सो सबैजनालाई once more happy new year eve, enjoy गर्नुहोला।
Mommy. Game.
Okay baby wait, enjoy गर्नुहोला, रमाइलो गर्नुहोला, धेरै नपिउनु होला, लिमिटेसनमा पिउने होला, हो हल्ला धेरै नगर्नु होला।
baby नरम लाग्छ।
अबको इयर तपाईँको 2026 एकदमै राम्रो बितोस्। Love you all, bye bye. चुप्प
ट्रीमा राख्नु न, ट्रीमा राख्नु न, देखिन्छ।
चुप लाग्न। हेर्नु न ऊ त्यो रुखमा हामी फार्मबाट फर्किँदै थियौँ, कति धेरै चराहरू क्या है। हेर्नु त आम्मा नि त